यति बेला तीनवटा चलचित्रहरूको बक्स अफिसमा धमाकेदार भिडन्त भइरहेको छ। चलचित्र माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले आज दशैंको दिनमा कसले धमाका मचाएको छ, कसले आँधी तुफान लिएर आएको छ, कसले कति कमाएको छ, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। साँच्चै नै कुन चाहिँ चलचित्रले कति कमाएको छ, कुन चाहिँ चलचित्रले बब्बर शेर धमाका कमाइ गरेको छ, कुन चाहिँ चलचित्रले आगो बालेको छ, विशेष गरी विदेशी फिल्मसँग नेपाली फिल्महरू प्रतिस्पर्धा गर्न सकेका छन् कि छैनन्, कसको कमाइ कति छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले विजया दशमीको धेरै धेरै शुभकामना। तपाईहरुलाई दुर्गा भवानीले रक्षा गरून्, दुर्गा भवानीको कृपा सधैँ तपाईहरुमाथि रहिरहोस्। यति भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। बलिदानको धमाकेदार एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरेर। बलिदान नाम नै काफी छ बक्स अफिसमा धमाका मचाउनका लागि। यति बेला हैन बक्स अफिसमा आँधी तुफान लिएर आउने एउटै फिल्म छ बलिदान। बलिदानको धमाका देखेर सबैजना तर्सिएका छन्, आँधी तुफान लिएर आएको छ भन्दा फरक नपर्ला। तर पनि बलिदान फिल्मले आज बिहानमा अलिकति कमाई कमजोर गर्ने हो कि भनेर शङ्का उपशङ्का जागेको थियो। किन भन्दा दशैंको बेला छ, दशैंको बेलामा मान्छेहरू हलमा फिल्म हेर्न जान्नन् कि भनेर म पनि ताजुब तरिकाले हेरेको थिएँ र बिहानको समयमा हेर्दाखेरि एडभान्स बुकिङ त्यति बबाल देखेको थिएन। तर दिउँसो आए लगत्तै यो फिल्मले आँधी तुफान लिएर आउन सुरु गर्न थालिसकेको छ। साँच्चै नै समीर भट्टको क्रेज होइन नेपालभरि गुन्जिएको छ। दशैं पुरै बलिदानमय भएको छ भन्दा फरक नपर्ला। बलिदानको धमाका देखेर ठुला ठुला माइका लालहरूको समेत सातो गएको छ, विशेष गरी कन्तराको समेत सातो गएको छ। र कन्तरालाई लखेटी लखेटी होइन धोबी हान्ने फिल्म भनेको कुन हो भन्दा बलिदान। बलिदानले अनि यस्तो नरार्सी चुट्छ कि, यस्तो नरार्सी चुट्छ कि भारततिर फर्किन बाध्य हुनेछ। र विशेष गरी बलिदानको धमाका अहिले दिउँसो र बेलुकामा कस्तो छ त, कतिको धमाका मचाइरहेको छ, तपाईहरुलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् बलिदान, हेर्नु त सिटी स्क्वायरमा, ए आमा अचम्म छ यार, ए आमा डेन्जरै हो यार, हेर्नु त खतरा हो, धमाका हो के, ए आमा खतरनाकै रहेछ के आज त। ल हेर्नुहोस् त कति ठाउँमा खाली पनि देखिएको छ होइन, कति ठाउँमा बब्बाल पनि देखिएको छ। बुटोलतिर कस्तो छ हेरौँ त, बुटोलतिर पनि, बुटोलतिर अलि चिच्याउनु मन लागेन है धेरै, ठिकै ठिकै देखेँ है। त्यसै गरी नेपालगञ्जमा हेरौँ बबाल छ भने चिच्याउँछु है म फेरि। तपाईँले पनि सोच्नु भएको होला रघुको घोक्रो के हो जति चिच्याइ नसुक्ने भनेर होइन, तर के गर्ने भगवान्ले घोक्रो चाहिँ दिएकै हुन् मेरो यार होइन र। तपाईँहरूलाई के लाग्छ मेरो घोक्रोको विषयमा? मजाक है फेरि हो। ल हेर्नुहोस्, ए आमा डेन्जर हो यार, हेट। ल हेर्नु त, ल हेर्नुहोस्, ए आमा बिर्तामोडमा पनि डेन्जरै रहेछ यार। ल हेर्नुहोस् दमौलीमा, ल हेर्नुहोस् इटहरीमा हेरौँ, वीरगञ्ज, वीरगञ्ज पुरा हिला दिया। वीरगञ्जमा एउटा रहेछ, हुनुपर्छ है। ए आमा के हो, चौडा छाती मात्रै हेर्ने, सन्धिहलको मात्रै हेर्ने, भुत्ले छाती मात्रै हेर्ने। ल हेर्नुहोस् है पोखरामा, पोखरामा नि खासै देखिएन है। अब ठिकै छ, यही पाराले होइन फिल्मले हल्का चाहिँ छलाङ मार्छ है आज। बिहानको भन्दा आज दिउँसोमा होइन बेलुकामा बबाल देखेको छ भनेपछि पक्कै पनि 25-30 लाखको कलेक्सन गर्छ, यसमा कुनै दुई मत छैन। बलिदान भनेको धमाका हो, आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा। हरिबहादुरको जुत्ता, यदि हरिबहादुरको जुत्तालाई तपाईँले कमजोर सोच्दै हुनुहुन्छ भने पक्का पनि तपाईँको दिमाग कमजोर छ। हेर्नुहोस्, सबैले कमजोर सोचेकै थिए, हरिबहादुरको जुत्ताले माखो मार्दैन, दुई दिन पनि हलमा टिक्दैन। विशेष गरी बलिदान र माइती घरको होइन दुईटा फिल्मको चेपुवामा पर्नेछ, दुई ढुङ्गाको तरुल हुनेछ यो फिल्म। धेरैले यस्तै तर्क दिएका थिए, तर हेर्नुहोस् त कता कता यो फिल्मले होइन छलाङ मारेर एक नम्बरमा पो आउने हो कि भन्ने सङ्केत पनि देखिएको छ। आजको दिनमा होइन बिहानमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि दिउँसो आएसँगै यसले उथुल पुथुल मचाउने सम्भावना देखिएको छ। कस्तो छ उथुल पुथुल, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् छाया सेन्टरतिर, ए आमा डेन्जर हो यार। ल हेर्नुहोस्, ए ठोक डेन्जर रहेछ यार।
ए आमा ल विमल, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस ठिकै छ है। हरिबहादुरको जुत्ताको नि आज धमाकै हुने सङ्केत देखियो। विराटनगरमा के छ? विराटनगरमा देखाएन। बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा दुईवटा रहेछ होइन। ए आमा डेन्जरै हो यार, आगै हो यार। नेपालगञ्ज हेरौँ, नेपालगञ्ज ल हेर्नुहोस् है, नेपालगञ्जमा पनि ल हेर्नुहोस् है, यस्तै यस्तै छ होइन। नारायणघाट होइन, नारायणघाटमा चाहिँ ठिकै ठिकै देखियो होइन, बबालै देखियो भन्दा फरक नपर्ला है। त्यसै गरी बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा हेरौँ, 4 बजेको एउटा रहेछ। ओ my God, Damauli हिन माया सँगसँगै रमाउली। ल हेर्नुहोस् है, यो चाहिँ भोलिको आजको चाहिँ छैन है, अब आजको नभएको अब के गर्ने र होइन र, सकिएछ। इटहरीमा देखाएन है। वीरगन्जमा हेरौँ के हो वीरगन्ज, खुल्जा सिमसिम, ए खुल न बे राइट। ल हेर्नुहोस्, ल हेर्नुहोस्, माखो छैन है त्यहाँ त। पोखरामा हेरौँ, पोखरामा के छ? पोखरा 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 त साँच्चीकै नै पोखरा नै रहेछ। ल हेर्नुहोस् है, अब यही पाराले आजको दिनमा कति कमाउला यो चाहिँ सबैजनाको चासोको विषय हो। ठ्याक्कै भन्नुपर्दा यो फिल्मले पनि 12-15 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ है। त्यहाँभन्दा माथि त अब हेर्दै जाउँ कस्तो हुन्छ होइन, त्यति चाहिँ गर्छ गर्छ, कुनै दुई मत चाहिँ छैन। त्यसै गरी अब हामी चर्चा गर्न चलचित्र माइती घरको एडभान्स बुकिङ अनि आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा। माइती घरको होइन बक्स अफिस कलेक्सन आज कस्तो होला भनेर सबैजनाले चासो देखाइरहेका छन्, किन भन्दा आज दसैँ हो। कस्तो छ त माइती घरले साँच्चै नै के धोबी हान्न सफल भएको छ त? भारतीय फिल्म पनि हलमा छ, नेपाली फिल्महरूसँग त भिडन्त छँदैछ, भारतीय फिल्मसँग पनि धोबी धुलाई हान्न पर्ने सङ्केत देखियो। अब के होला त, धोबी हानेर होइन बक्स अफिस हल्लाउन सकेको छ त? तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि अनुमान गरौँला दुधका दुध पानीका पानी कि धोबी हान्न सकेको छ कि छैन भनेर। ल हेर्नुहोस् माइती घर, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खै त हो अलि ओ आमा डेन्जर देखियो यार, कहाँ छैन होला भन्दा भन्दै त भर्खरै पुरै हाउसफुल। ए आमा होइन, माइती घरले पनि मारेर हान्छ जस्तो हो यार, अलिकति सो चाहिँ घटेको हो कि के हो माइती घरको है। तर बवाल चाहिँ बवाल छ यार बुकिङ यार, बवाल हुनुपर्ने फिल्म हो कि यो पनि, तर के नै गर्न सकिन्छ र होइन र। ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी नेपालगञ्जमा हेरौँ, ए आमा नेपालगञ्ज पनि डेन्जरै रहेछ यार, हल्का फुल्का है। त्यसै गरी अब हामी हेरौँ, ल हेर्नुहोस्, ए आमा डेन्जर हो यार। नारायणघाटमा हेरौँ, राइट हल्का फुल्का हो है। बिर्तामोड हैट हैट खाली छ है, यो भोलिको आजको छैन होइन। अब दमौली, दमौली त आजको छ नि है, हल्का फुल्का देखियो है दमौलीमा पनि, ठिकै छ। अब यति भए पनि होइन र, के नै गर्ने, हुँदैन उनी मामा भन्दा कानै मामा बेस। वीरगन्ज 5:30 रहेछ, या चटनी भएछ वीरगन्जमा त। पोखरा, ल हेर्नुहोस् पोखरा टेटमल हल्का फुल्का छ है। अब यही पाराले त आजको दिनमा यो फिल्मले पनि त्यही हो, 8-10 लाखभन्दा माथि कमाउन नसक्ने प्रश्नै देखियो है। कता कता एउटा दुईवटा हाउसफुल छ होइन, नत्र सबै खाली खाली छ, अलिअलि देखिएको छ, ठिकै छ। अब के नै गर्न सकिन्छ र होइन र। विशेष गरी तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।